कष्टपूर्ण अनुभवहरू पार गरेर आउनु। जय मसीह। आज आइतबार फेब्रुअरी 17 तारिक फागुन 5 गते। आजको वचनको खण्ड रहेको छ भजन सङ्ग्रह 30:5 पद, जसमा लेखिएको छ, आँसु रातभरि मात्र बहन्छ तर बिहान आनन्द आउँछ। कष्टपूर्ण अनुभवहरूमा परमेश्वर हामीसँग हुनुहुन्छ। यसको बारेमा विचार गर्नुहोस्। तपाईँ प्रहार गरेर ढालिनु भएको छ, तर परमेश्वरको अनुग्रहद्वारा तपाईँ फेरि खडा हुनुभएको छ। रात जतिसुकै अन्धकारमय भए तापनि तपाईँ बिहान देख्न जीवितै रहनुभएको छ। समय परिवर्तन हुन्छ र सम्बन्धहरू पनि परिवर्तन हुन्छन्, तर परमेश्वर सधैँ एक समान रहनुहुन्छ। विगतमा हरेक कठिनाइमार्फत तपाईलाई ल्याउनुहुने उहाँ नै हुनुहुन्छ अनि भविष्यको हरेक दिन पनि उहाँले तपाईको साथमा रहने प्रतिज्ञा गर्नुभएको छ। आनन्द आउँछ भन्ने शब्दहरू याद गर्नुहोस्। यसको अर्थ तपाईँ फेरि उठ्नुहुनेछ र फेरि आनन्दित हुनुहुनेछ। बाँच्नको लागि तपाईको प्रेरणा पहिल्यै तपाईभित्र रहेको कुवाबाट आउँछ र त्यसलाई भरिदिने त प्रभु नै हुनुहुन्छ। यसलाई बहन दिनुहोस्। तपाईले यसलाई बहाउनु पर्दैन, मात्रै यसलाई बहन दिनुहोस्। छैटौँ शताब्दीका अंग्रेज धर्मसेवक र इतिहासकार डाक्टर टामस फुलरले भनेका छन्, यदि आशा रहेन भने हृदय टुट्नेछ। तपाईं अहिले जस्तोसुकै परिस्थितिबाट गुज्रिरहनु भए तापनि बिहान नदेखेसम्म हार नमान्नुहोस्। त्यो प्रतिज्ञा कालो रात र प्रत्येक तोडिएको प्रतिज्ञाको अन्त्यमा छ र यो सधैँ आउँछ। प्रत्येक असफलता, धोका र इन्कारपछि बिहान अवश्य आउनेछ। परमेश्वरमा विश्वास गर्नबाट तपाईलाई कुनै कुराले पनि नरोकोस्। परमेश्वरले तपाईका आँसुहरू सुकाइदिनुहुनेछ र तपाईँ नयाँ गीतको साथ बिउजनुहुनेछ। धर्मशास्त्रमा सबैभन्दा महान प्रतिज्ञाहरूमध्ये एक यो हो। विलाप 3:22 र 25 पदमा लेखिएछ है, परमप्रभुको महान प्रेमले गर्दा हामी भस्म भएका छैनौँ। उहाँका कृपाको अन्त्य कहिल्यै हुँदैन। हरेक बिहान उहाँको कृपा नयाँ हुन्छ। तपाईँको विश्वस्तता महान छ। मेरो प्राणले भन्छ, परमप्रभु नै मेरो सर्वस्व हुनुहुन्छ। परमप्रभुको बाटो हेर्ने, उहाँलाई खोज्नेहरूप्रति परमप्रभु कृपालु हुनुहुन्छ। गत राति नै हिजो अन्त्य भयो। यो एक नयाँ दिन हो, यसकारण यसमा आनन्दित हुने निर्णय लिनुहोस्। आमेन। परमेश्वरले तपाईँहरूलाई आजको दिन धेरै आशिष दिउन्। जय मसीह।